अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा रातो मच्छिन्द्रनाथको भोटो देखाइएको छ। राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्नि सापकोटा लगायतको उच्च पदस्थ अधिकारी भोटो जात्रामा सहभागी हुन ललितपुरको जाउलाखेल पुग्नु भएको थियो। भोटो हेर्न र रथको दर्शन गर्न हजारौं व्यक्ति जाउलाखेल पुगेका छन्। मच्छिन्द्रनाथको रथलाई तानेर जाउलाखेल पुर्याइएको चौथो दिनमा भोटो देखाउने चलन छ। 3 हप्तासम्म लगनखेलको इतिटोल चौबाटोमा रहेको मच्छिन्द्रनाथ र मीननाथको रथ तानेर गएको बुधबार जाउलाखेलमा पुर्याइएको थियो। भोटो देखाइएपछि रातो मच्छिन्द्रनाथको जात्रा सकिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै प्रकारका विभेदको अन्त्य गर्दै समृद्ध राष्ट्र निर्माण जुट्न सबैलाई आह्वान गर्नुभएको छ। 17औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2079 को अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले सामाजिक न्यायमा आधारित सभ्य समाज निर्माणको निम्ति जातीय भेदभाव तथा छुवाछुत अन्त्य हुनुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री देउवाले जातीय भेदभाव तथा छुवाछुत घृणित, सामाजिक रूपमा अनैतिक, अमानवीय, कानुनी रूपमा गम्भीर अपराधपूर्ण कार्य भएको भन्दै यसको अन्त्यसँगै सभ्य समाज निर्माण गर्नु सबैको दायित्व रहेको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले छुवाछुत विरुद्ध शान्तिपूर्ण आन्दोलनमा लागेका दलित समुदायलाई नथाक्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कार्तिक वा मंसिरभित्रै प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुने बताउनु भएको छ। सत्ता गठबन्धनभित्र प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव मंसिर कि फागुनमा गर्ने भन्ने विवाद चलिरहेका बेला प्रधानमन्त्री देउवाले मंसिरभित्रै चुनाव गरिसक्ने बताउनु भएको हो। स्थानीय तह चुनावको परिणामको कारणले गर्दा पनि सत्ता गठबन्धनभित्रका केही दल असन्तुष्ट बनेका छन्। परिणाम सोचे जस्तो नआएको भन्दै नेकपा एस जसपाका नेताहरूले सार्वजनिक रूपमा नै असन्तुष्टि जनाउने गरेका छन्। गठबन्धनभित्र चिसिएको सम्बन्ध केही सुधार गरेर मात्रै चुनाव गर्नुपर्ने धारणा केही नेताहरूको रहेको भए पनि प्रधानमन्त्री देउवाले भने मंसिरभित्रमा चुनाव गरिसक्ने बताउनु भएको हो। स्थानीय तहको परिणाम आएपछि नेकपा एमाले वाम गठबन्धनको आवश्यकता रहेको औलाउँदै अब एक भएर जानुपर्ने चर्चा सुरु गरेकाले पनि प्रधानमन्त्री देउवा समयमा नै चुनाव गराउने पक्षमा रहनुभएको छ। एमालेको चाहनामा गठबन्धन भत्किन सक्ने आशंका भइरहेका कारण पनि समयमा नै चुनावको मिति घोषणा गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड रहेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता भएको छ। आज दिउँसो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक सम्पन्न भए लगत्तै अध्यक्ष ठाकुर प्रधानमन्त्री देउवालाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। दुई नेताबीच संघ र प्रदेशको आगामी निर्वाचनमा कसरी जाने भन्ने बारेमा छलफल केन्द्रित भएको लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य केशव झाले जानकारी दिनुभयो। झाले प्रधानमन्त्री देउवाले पार्टी अध्यक्ष ठाकुरलाई बैठकका लागि बोलाउनु भएको र त्यसमा आगामी संघ र प्रदेशको निर्वाचनमा हुने गठबन्धनबारे छलफल केन्द्रित भएको बताउनुभयो। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक भोलि बिहान 11 बजे पनि बोलाइएको छ।
बिजुली बजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने बैठकमा स्थानीय तहको निर्वाचनको समीक्षा गरी आगामी संघ र प्रदेशको निर्वाचनको आन्तरिक तयारीको बारेमा विस्तृत छलफल हुने केन्द्रीय कार्यकारिणी सदस्य झाले बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले पालिका चुनावको समीक्षा गर्नका लागि 7वटै प्रदेशबाट सूचना संकलनका लागि पार्टीका शीर्ष नेताहरूलाई खटाएको छ। आज बसेको पार्टी सचिवालय बैठकले पालिका चुनावको गम्भीर समीक्षा गर्न सही सूचनाको आवश्यकता रहेको निष्कर्ष निकाल्दै त्यसको संकलनका लागि सबै प्रदेशमा एक एक जना सचिवालयका सदस्यलाई खटाउने निर्णय गरेको हो। 5 दिनभित्र सम्पूर्ण सूचना संकलन गरिसक्ने गरी प्रदेश 1मा जयन्ती राई, मधेसमा रामचन्द्र झा, बागमतीमा गंगालाल तुलाधर, गण्डकीमा प्रमेश हमाल, लुम्बिनीमा विजय पौडेल, कर्णालीमा प्रकाश ज्वाला र सुदूरपश्चिममा बेदुराम भूषाललाई जिम्मेवारी दिने निर्णय गरिएको पार्टीका उपमहासचिव गंगालाल तुलाधरले जानकारी दिनुभयो। बैठकमा गठबन्धनभित्र पनि पालिका चुनावमा आफ्नो पार्टी र अन्य पार्टीको भूमिकाको विषयमा गम्भीर ढंगले छलफल गरिएको उहाँले बताउनुभयो। बैठकमा नेताहरूले गठबन्धनमा आबद्ध अन्य दलहरूले आफ्नो पार्टीलाई चुनावका बेला अपमानजनक व्यवहार गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। नेपाल सरकारले आज रातिदेखि कालीगण्डकी आयोजनाको 140 मेगावाट सहित कुल 177.7 मेगावाट बिजुली भारत निर्यात गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईका अनुसार नेपालले गत बुधबार रातिबाट त्रिशुली र देवीघाट जलविद्युत आयोजनाको करिब 39 मेगावाट बिजुली भारतमा बेच्न थालेको थियो। भट्टराईका अनुसार आज राति 12 बजेबाट कालीगण्डकीको बिजुली पनि भारत जाने भएको छ। छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका जोरपाटीको सर्वनाम शिक्षालयका वार्डेन पक्राउ परेका छन्। शिक्षालयका वार्डेन रामजी बस्नेतलाई रामेछाप प्रहरीको समन्वयमा पक्राउ गरिएको हो। 15 वर्षसम्म सर्वनाम शिक्षालयमै शिक्षकको रूपमा कार्यरत बस्नेत अहिले वार्डेनको जिम्मेवारीमा रहेको र 15 वर्ष मुनिका 3 जना बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा विद्यार्थी र अभिभावक आक्रोशित बनेका न्यौपानेले जानकारी दिनुभयो। पक्राउ परेका बस्नेतमाथि जाहेरी दर्ताको प्रक्रिया सुरु भएको प्रहरीले जनाएको छ। रामेछापमा फौजी किराले मकै बाली नष्ट गर्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। जोत्ने बेला भएको मकै किराले सखा पार्न थालेपछि किसानहरू चिन्तित बनेका हुन्। रामेछाप नगरपालिका 8 का किसान सम्बर बहादुर साईले मकैको बोट किराले सखा पार्न थालेको बताउनुभयो। गत वर्षहरूमा पनि दुःख दिएको फौजी किराले यस वर्ष पनि नछोडेको उहाँको भनाइ छ। रामेछाप नगरपालिका 7 का कृषक गोपाल बहादुर महताराले मकैमा लागेको फौजी किरा नियन्त्रण गर्न विषादी किनेर छिटेको भए पनि किरा नियन्त्रण नआएको बताउनुभयो। गत वर्षहरूमा नगरपालिकाले निशुल्क विषादी वितरण गर्दा किरा नियन्त्रणमा सहयोग पुगेको भए पनि यस वर्ष आफैले विषादी खरिद गर्दा निकै महँगो पर्न गएको उहाँको गुनासो छ। रामेछाप नगरपालिकाका कृषि शाखा प्रमुख कृष्ण भुजेलले यस वर्ष नगरपालिकाले फौजी किरा नियन्त्रणका लागि विषादी वितरण नगर्ने बताउनुभयो। गत वर्षहरूमा नगरपालिकाले निशुल्क विषादी वितरण गरेको भए पनि यस वर्ष बजेट नछुटाइएको कारण विषादी वितरण गर्न नसकिएको उहाँको भनाइ छ। हरियो रहर लाग्दो मकैको बोट रातारात किराले नष्ट गर्न लागेपछि स्थानीय किसान चिन्तित बनेका छन्। किसानहरूले यस वर्ष नगरपालिकाबाट विषादी नपाउँदा हुर्किने बेलाको बाली नष्ट हुँदा पनि टुलुटुलु हेरेर बस्न बाध्य भएको बताएका छन्। बिना भ्याट बिल दोलखातर्फ लैजाँदै गरेको मल रामेछाप प्रहरीले नियन्त्रणमा लिएको छ। मन्थली नगरपालिका वडा नम्बर 1 भैँसेश्वर चोकमा चेक जाँच गर्दा बर्दिवासबाट दोलखातर्फ जाँदै गरेको बा 10 च 214 नम्बरको टाटा गाडीमा बिना भ्याट बिलको 40 बोरा युरिया मल भेटिएपछि मल प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ।
नियन्त्रणमा लिएको मलसहितको गाडीमाथि थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक राजु प्रसाद ढकालले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2184 जनाको नमुना परीक्षण गर्दा 16 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। र भिरबाट खसेको ढुङ्गाले लागेर गोरखाको धार्चे गाउँपालिकामा एक युवकको ज्यान गएको छ। ढुङ्गाले लागेर धार्चे 3 उहियाका 20 वर्षीय धनबहादुर गुरुङको ज्यान गएको हो। दुङ्लाबाट निस्राङ ताल जाने पैदल बाटो निर्माण गरिरहेको अवस्थामा भिरबाट खसेको ढुङ्गाले लागेर गुरुङको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले बताउनुभयो। संघीय सरकार र पालिकाको लागत सहभागितामा निस्राङ तालसम्म जाने पैदल बाटो निर्माणको काम भइरहेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्ती गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको